धुन्चे बजार घुम्न पाइयो हजुरहरूले सम्झेपछि। आहा, कति राम्रो। समय भइदियो भए त हँसाउँथे, समय छैन। बल्ल बल्ल बिचमा पानी रोकिएर यति राम्रो कार्यक्रम गर्न पाइयो, यहाँहरूको माझमा आउन पाइयो। म यो चौथो पटक आएको छु, दुईचोटि माथि गोसाइकुण्ड पनि पुग्ने अवसर पाएको छु। यहाँ भुइँचालो जाँदाखेरि सापुबेसीमा यहाँ आएर कार्यक्रम पनि गरेको छु र अहिले चलचित्र ज्वाइँ साहब हिजो हामीले सडकमा मजाले हेऱ्यौँ। हजुरहरूले नेपाली कलाकारलाई असाध्यै माया गर्नुभएको छ, नेपाली कल्चर संस्कृतिलाई माया गर्नुभएको छ। यहाँ अगाडि यति सबै कलाकारहरू यस्तो वेशभूषामा हुनुहुन्छ, हेरिरहँ जस्तो लाग्ने, पानी नपर्दै हुन्थ्यो जस्तो लागिरहेछ। गीत पुरै सुन्न पाइएन र मलाई यस क्षेत्रमा अगाडि बढाउने मेरो आदरणीय गुरु, निर्माता, निर्देशक, कलाकार, बहुआयामिक व्यक्तित्व र अहिले चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष आदरणीय दिनेश विशी दाईप्रति असाध्यै आभारी छु। दाईकै माझमा आज कार्यक्रम गर्न पाइरहेको छु। अब सबै अतिथिज्यूहरू है र विशेष गरी यहाँको गाउँपालिकाका अध्यक्षज्यू लगायत सबै ज्यू, मैले ज्यू भन्नु नपर्ने त म आफूलाई मात्रै जस्तो लागिरहेछ, अरू सबै ज्यू, आमाज्यू, दाजु, दाइ, बहिनी, सबै ज्यूहरूप्रति धेरै धेरै धन्यवाद। र अघि यहाँ टावरको कुरा आयो, म पनि दुईचोटि गोसाइकुण्ड जाँदाखेरि फोन गर्दाखेरि सम्पर्क हुन सकेन भनेछ घरमा, अनि घरमा शङ्का गरेछ यो सम्पर्कै हुन नसक्ने ठाउँमा कहाँ गयो भन्ठानेछ। अनि त्यस कारणले अहिले गाउँतिर अलिक टावर कम भयो हो कि जस्तो छ। यो हाम्रो काठमाडौँतिर बजारतिर टावर बढी भएर मान्छे बिजी भएर सबका यो अहिले मुन्टोमा रोग लागेको छ, यसो घडिदिने मात्रै त्यसो मात्रै। त्यसकारण यो पावर र टावरलाई गाउँतिर ल्याएर बरु यतैतिर राखिदिनु पर्छ जस्तो मलाई लागेको छ। पहिले टेलिभिजनमा कार्यक्रम गरियो, अहिले सूचना प्रविधि मन्त्रीजी हुँदाखेरि यो कुरा भन्न मन लाग्यो। म टक्कटुक्क दिनेश दाइले बनाउनु भएको टक्कटुक्क खेल्दा यत्रो टेलिभिजन मेरा गाउँतिर सिन्धुपाल्चोकमा म त यहाँनिर गाउँबाट तल झर्नु भएछ, ब्ल्याक एन्ड व्हाइटमा यत्रो फुटेको देखेँ देखेन भन्दा खोइ त फलाना छोरो देखेन भन्नुहुन्थ्यो। टिभी हेर्छ कि भन्यो खोल्दैन, भोलि त खोल्छ कि भन्यो खोल्दैन। टिभी नै दिक्क भएर रिमोटलाई भनेछ, ए रिमोट त कहाँ छ, लौ न त च्यानल छन्, हेर्ने मान्छे छैनन्, हेर्ने जति मोबाइलमै। हेर्नुहोस् त अहिले घर घरमा कसैको घरमा झगडा छैन, अहिले फुर्सद भएर झगडा हुन्छ। अधिकांश महिला दिदीबहिनी भाउजूहरूको गुनासो हुन्छ, मलाई बुढाले समय दिएन, टाइम दिएन, हाम्रो बुढाले आउँदै आउँदैन चाँडो कतिखेर शीघ्र आउनु न ढिला भयो, अहिले त सबर नआए पनि हुन्थ्यो भने जस्तो छ। कसैलाई फुर्सदै छैन, जोसो भन्यो जतिखेर भन्यो जुन बेला भन्यो गफ गर्न पाइएको छ, सबै अनलाइन छ। पहिले पहिले श्रीमती फकाउनु पर्यो श्रीमानले भने, श्रीमतीले श्रीमान फकाउनु पर्यो भने तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिनँ भन्न नखबर थियो, अहिले त्यस्तो छैन। वाइफाई बिनाको जीवन सोच्न सम्म म सक्दिनँ। ल कल्पना गर्नुहोस् त, वाइफाई भएन भने के हुन्थ्यो होला? अहिले फेसबुकको कुरा आएको छ, माननीय मन्त्रीज्यूले त्यो अभियान चलाइराख्नु भएको छ, के हुन्छ होला? यो अहिले शिक्षाको आन्दोलन, के आन्दोलन, भोलि फेसबुक बन्द होस् त अनि चल्छ आन्दोलन। ए मारामार घरमा काटाकाट कुटाकुट मोबाइल ल्याएर सरकारलाई बुझाएर यहाँ के हुनेवाला छ? त्यस कारणले अहिले धेरै कुरोलाई पछाडि पारौँ। म यसो हेर्छु सबैजना घर गाउँ घरतिर जता गए पनि कोही कसैलाई फुर्सद छैन, कहीँ कतै मनोरञ्जन छैन। यही हेरे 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 टिकटक बनाउने मान्छे त कति दुर्घटना भएर छन् भने अस्ति हेर्नु भने टिकटक बनाउने मान्छे विदेशी छन्, कसैले केही रोपेका छैन। अनि काठमाडौँमा एउटा गमलामा भन्टा र रामतोरिया रोप्यो भने फल्नै पाउँदैन। बुढाले राख्ने कि बुढीले राख्ने भने हाम्रो बारीमा फलेको म राख्छु म राख्छु भनेर मारामार कुटाकुट छ। कति राख्ने छैन, केही राख्ने छैन, किन राख्ने छैन? अनि गाउँ गाउँ घर घर मान्छे सबै हामी सब परिवार पोखरा हिँड्यो भन्दो रहेछ, अनि टोलका चोरले ल है मान्छे हिँड्यो कारोबार भन्दो रहेछ। त्यस कारणले यो साह्रै सामाजिक सञ्जालले अलिक बढी पनि भएको छ, तर यसले राम्रो पनि गरेको छ। म धेरै बोल्दिनँ। यो अवसर दिनुभएकोमा म असाध्यै आभारी छु र यो गोसाइकुण्ड गाउँपालिकाका अध्यक्षज्यू, म हजुरलाई स्मरण गर्न चाहन्छु, साह्रै राम्रो कार्यक्रम गर्नु कता हुन्छ दाइ? यहीँ हो। हजुरको भाषण हिजो बेलुका अलिअलि सुन्न पाइयो, आज खै पाइएला जस्तो छैन। र सबै कुरा माननीय मन्त्रीज्यूले भन्नुभएको छ र एकदमै सबै ठाउँमा सबैको जनताहरूको देखि सबै स्थान सबै ठाउँको विषयमा जानकारी लिएर विकास गरौँ, केही गरौँ भन्ने जोसले मन्त्रीज्यू हुनुहुन्छ अहिले। र अहिले चलचित्र विकास बोर्डमा पनि अर्कै पालामा होस् भन्ने म कामना गर्दै सबैप्रति गोसाइकुण्ड भगवान्ले धेरै धेरै रक्षा गरिदिउन्। केरू नाकाबाट राम्रा राम्रा कुराहरू छिरुन्, छिर्न नपर्ने सुनहरू चाहिँ नछिरुन् भन्दै म सबैप्रति आभारी छु र मलाई यो अवसर दिनुभयो, यहाँहरूको माया म लिएर जानेछु। मैले फेसबुकमा दिनेश दाई हामी सबैले राखिसक्यौँ, वाह वाह रसिवा भनेर सबै यहाँहरूको जय होस्, उन्नति होस्, भलो होस्, शुभ होस् भन्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। Thank you very much यो समयको लागि, यो महत्त्वपूर्ण समय मलाई दिएकोमा। हजुरलाई त म के गर्नु के गर्नु के गर्नु भएको छ, केही खानु मन छ भने बरु खुवाउँछु। धन्यवाद।
मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन चलचित्र विकास बोर्डका अध्यक्ष श्री दिनेशजीलाई हार्दिक अनुरोध गर्दछु। तालीले सम्मान गरिदिनु होला।